स्टुडियोको घडीमा 7 मिनट गइसकेको छ दिउँसोको 1 बजेर। आज फ्राइडे, it's my day भन्ने मान्छे हुनुहुन्न। आज म आशिष छु तपाईँहरूको साथमा के छ नेपाल चलाउँदैछु। तपाईँहरूको फोन कल लिनेछु, तपाईँहरूको मेसेज लिनेछु, तपाईँहरूलाई गीत सङ्गीत सुनाउनेछु। मलाई साथ दिँदै हुनुहुन्छ दीपक दाईले बाहिरबाट भने कृष्णजी पनि हुनुहुन्छ, मलाई साथ दिइ नै रहनु भएको छ। कुन तवरबाट भन्ने कुरा म तपाईँलाई एकैछिनमा बताउँछु, तर बताउन चाहन्छु फोन नम्बर 5541906, 5541906 स्टुडियो हटलाइन रहेको छ कल गर्नको लागि। सो छिटो छिटो डायल गर्नुहोस्। आज फ्राइडे रहेको छ। के छ तपाईँको विकेन्ड प्लान बताउन सक्नुहुन्छ मलाई? घुम्न जाँदै हुनुहुन्छ कतै भने पनि बताउनुहोस् आफ्नो प्लान्सहरू, स्याटरडेको प्लान्सहरू के गर्दै हुनुहुन्छ, सम्पूर्ण कुराकानी गर्न सक्छौँ हामी। साथीभाइले सम्झिन सक्नुहुन्छ। कार्यक्रम के छ नेपालको फर्मेट नै त्यही रहेको छ र गीत सङ्गीत पनि छन् आज, के कस्ता छन् भन्ने कुरा म तपाईँलाई बताउने नै छु। facebook.com/KantipurRadio, त्यहाँ गएर चाहिँ तपाईँले आफ्नो मेसेज पनि छोड्न सक्नुहुन्छ, स्टेटस पनि अपडेट गर्ने नै छु। तर हामी सुरु गर्न चाहन्छौँ के छ नेपाल आजको लागि एउटा साङ्गीतिक कोसेलीबाट र गीत गाउने साथी हुनुहुन्छ हाम्रो जीवेश गुरुङ, उहाँ हुनुहुन्छ यो महिनाको लागि हट सट। गीत निकै नै मिठो छ, गीतको बोल रहेको छ विदेशी भूमि। मेसेजहरू पठाउन थालिसक्नुभयो तपाईँहरूले र कल पनि गर्दै हुनुहुन्छ होला। ट्राई गर्नुहोस्, नम्बर 5541906। तर कल गरेर कुन गीत सेलेक्ट गर्ने भन्ने कुरा अझ पनि तपाईँलाई स्योर छैन, किनभने मैले प्लेलिस्ट बताइसकेको छैन। सो त्यस कारणले गर्दाखेरि आजको के छ नेपालमा के कस्ता गीत सङ्गीत छन् त्यसको बारेमा जानकारी लिउँ यो प्लेलिस्ट सुनेर। हजुर, भर्खरै मात्र सुनिहाल्नुभयो तपाईँहरूले गीतहरूको झलक। कुन चाहिँ गीत तपाईँलाई मनपर्छ डायल गरिहाल्नुहोस् त्यो नम्बर 5541906 र सेलेक्ट गर्नुहोस् आफूलाई मनपर्ने गीत, रोज्नुहोस् र सुनाउनुहोस् आफूलाई मनपर्ने साथी को हुनुहुन्छ, मन मिल्ने तपाईँको, मन नमिले पनि सुनाउन सक्नुहुन्छ है। 5541906 स्टुडियो हटलाइन। को हुनुहुन्छ लाइनमा? पहिलो कलर उहाँलाई स्वागत गर्छु। हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते। म दिवानी प्रिया, दिवानी प्रेम।
दिवानी प्रिया, दिवानी प्रेम, मङ्गलबारबाट एकैचोटि शुक्रबार फेरि भेटघाट भयो हाम्रो, होइन?
हजुर,
नयाँ नौलो त 2-3 दिनमा के होला र है?
नयाँ नौलो ठिकै छ,
आजकल अहिले के गर्दै हुनुहुन्छ त?
त्यत्तिकै बसिरहेको छ, जाडो छ, घाम ताप्दै बसिरहेको। हजुरको फोन, हजुरको के भन्छ प्रोग्राम सुन्दै बसिरहेको।
रेमन दाई आउनुहुन्छ र रेमन दाईसँग कुरा गरौँला भनेको मै परेँ फेरि, होइन त?
हजुर।
ठुसो पर्नु त भएको छैन नि, ठुसो पर्नु त भएको छैन नि।
हजुर, होइन, के भन्नुभयो बुझिनँ।
ल ठिकै छ, कुन गीत सुनाउँ आज?
दर्शन नमस्ते।
दर्शन नमस्ते।
हजुर,
हस्, ल यो गीत सुनाउनु पर्दा आफ्नो साथीहरू को को हुनुहुन्छ, ल जतिजना सम्झिन सक्नुहुन्छ सम्झिनुहोस्।
को को हुनुहुन्छ? थोरै साथीहरूलाई सम्झिन्छु ल।
हस्,
यस्तो छ हजुरलाई होइन, अनि हाम्रो टेक्निसियन टिमको लागि, अनि गणेश श्रेष्ठलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु होइन।
हजुर,
अनि मेरो साथीहरू हुनुहुन्छ, थोरै साथीहरू सम्झिन्छु है। अनि भरत विशाल हुनुहुन्छ, अनि प्यारो साथी हुनुहुन्छ आरके थापा, अनि रमेश राई हुनुहुन्छ होइन।
हस्,
पदम गुरुङ साथीले मिठो सम्झना भन्न चाहन्छु। अनि हुनुहुन्छ दिलीप कुमार चौधरी, अनि नगेन्द्र रिजाल हुनुहुन्छ, अनि त्यहाँदेखि हुनुहुन्छ अशोक राई हुनुहुन्छ होइन, रवि राणा, अनि गीता केसीलाई, अनि के भन्छ, अनि मिठो सम्झना भन्न चाहन्छु। अनि नानु शर्मा, पुष्पा चौधरी हुनुहुन्छ, के भन्छ, अनि राई अशोक हुनुहुन्छ होइन, मिना सुब्बा लगायत सबै साथीहरूलाई मिठो सम्झना माया भन्दै बिताउँछु। नमस्ते, बाई बाई।
नमस्ते। दिवानी प्रिया, दिवानी प्रेम हुनुहुन्थ्यो र उहाँले गीत रोजिसक्नु भएको छ। राजेश पायल राई गाउँदै हुनुहुन्छ। ए है दर्शन नमस्ते। के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा मात्र रेडियो कान्तिपुरमा र तपाईँहरूको मेसेज हेर्दैछु म फेसबुकमा। साथी हुनुहुन्छ भरत खत्री, लेख्नुहुन्छ नमस्ते दाई, म भरत सङ्खुवा सभाबाट अपकमिङ सङ सुनाउनु पर्दा मलाई भरत खत्री भनेर चिन्नुहुने सबैलाई गीत सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु भनेर लेख्नु भएको छ। त्यस्तै प्रवीण मगर हुनुहुन्छ, उहाँ हुनुहुन्छ कहाँदेखि भन्दा मलेसियादेखि। उहाँ लेख्नुहुन्छ coming song I want to dedicate to all my friends and relatives, thank you so much भनेर लेख्नु भएको छ। त्यस्तै साथी हुनुहुन्छ घायल रमा राई, उहाँ भन्नुहुन्छ पदम खुलुङ, वरुण चञ्चले, सानु सलिना, लक्ष्मी किराँती लिम्बू, मेरो सम्धि प्रकाश लुइटेल सुसेली खड्ग सुब्बालाई मिस you भन्न चाहन्छु भनेर लेख्नुहुन्छ। ल आज हेर्नुहोस्, यो जमाना पनि कहाँ आइपुग्यो, सम्धि सम्धिनीको भेट पनि फेसबुकमा हुँदो रहेछ है। प्रकाश लुइटेल सुसेली चाहिँ घायल रमा राईको सम्धि हुनुहुँदो रहेछ। युवराज लिम्बू लेख्नुहुन्छ सेवारो हजुर, अनि के छ हजुरको खबर, सन्चै हुनुहुन्छ भन्नुहुन्छ। एकदम ठिक छ मेरो त युवराजजी, तपाईँको के छ हाल खबर उहाँ चाहिँ अहिले हुनुहुँदो रहेछ युएईमा र उहाँ लेख्नुहुन्छ युएईबाट Himal Limbu miss you all my guys भनेर लेख्नु भएको छ। तपाईँ पनि आफ्नो मेसेज छोड्न सक्नुहुन्छ है फेसबुकमा, facebook.com/KantipurRadio हाम्रो अफिसियल फेसबुक पेज। 5541900 छ हाम्रो स्टुडियो हटलाइन र हटलाइनमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते हजुर।
नमस्ते आशिषजी।
तपाईँ एउटा कुरा मलाई भन्नुहोस् त, तपाईँको फोन नम्बरको नाममा चाहिँ ठुलो भनेर आउँदो रहेछ, को हो ठुलो भनेर चाहिँ?
हजुर। ठुलो केमा
तपाईँको फोन नम्बरको नाम चाहिँ ठुलो भनेर लेखाएको रहेछ कि हो, यो एपले चाहिँ त्यस्तो देखाउँदो रहेछ।
हो र? खैको नि त मैले त राखेको होइन त्यो केही।
अब सबैको काका बुवा परे भएर हो कि?
खै
हाम्रो आरके थापाजी हुनुहुन्छ नि त, आज फोन लाग्यो है।
लाग्यो लाग्यो, अस्ति त बिजोगै गऱ्यो नि मेरो।
तर यस्तो के आरकेजी, त्यस्तो हामीलाई थाहा हुँदैन कि, यहाँनिर चाहिँ फोनको घन्टी बज्दैन, लाइटबाट हुन्छ।
हजुर। नै तपाईँलाई त तपाईँलाई त थाहा हुँदैन, त्यो मलाई थाहा छ होइन। तपाईँ त भित्र बस्नुहुन्छ है, तर त्यो बाहिर जुन टेक्निसियन चाहिँ बस्नुहुन्छ नि उहाँले नै हेर्ने हो यो कुरो त। तपाईँलाई त के भन्नु नि, तपाईँलाई त केही उसमा केही उ नै हुँदैन नि।
ल सुनाउनुहोस् नयाँ नौलो,
एकदम ठिक छ होइन।
जाडोले कतिको छोएको छ त?
जाडो भन्दा नि आज त म भनौँ न यस्तो बाहिर उसमा घाममै छु है। मेरो यहाँ एकजना भाइको बच्चाको आज पास नि छ क्या, यसो हेल्प गर्दैछु नि त।
आहा,
म त बाहिरै छ घाममै यताउति, अब यताउति गर्दैमै जाडो त भागिहाल्यो।
जे होस् जमघट भइरहेछ होइन?
जमघट भइरहेछ। अब बेलुका पार्टी चाहिँ बेलुका हुन्छ।
ओहो, तपाईँलाई चाहिँ पार्टीकै एकदम कुरिरहनु भएको छ जस्तो छ बेलुका।
बेलुका हुन्छ।
ल ठिक छ, रमाइलो गर्नु होला, रमाइलोसँग मनाउनु होला।
हजुर। हुन्छ हुन्छ, भइहाल्छ नि त्यो त।
आज कुन गीत सुनाऊ?
मेरे सैया जी से आज मैंने ब्रेकअप कर लिया।
हो यस्तो
बडा दामी गीत छ क्या यो, फन्नी गीत छ है यो।
होइन त, अब ब्रेकअप पनि गर्ने, कोही चाहिँ मान्छे ब्रेकअप भएर एकदम सेन्टिमेन्टल गीत लेखेर देवदास भएर बस्छ नि, यहाँ चाहिँ ब्रेकअप गरिलिया भनेर डान्स गरिरहेछ है।
अब होइन होइन, यो गीतमा फेरि पेचअप पनि छ है।
प्याचअप नि छ, फिल्म हेऱ्यो भने चाहिँ बुझिन्छ होइन त?
छ बुझिन्छ बुझिन्छ मजाले।
तर रमाइलो गीत छ।
एकदम फ्यान्टास्टिक गीत छ यो।
को कसलाई सुनाउने?
यो गीत त सबभन्दा पहिला हाम्रो आशिष ब्रोलाई धेरै धेरै धन्यवाद, तपाईँले ठिक्क टाइममा फोन उठाइदिनु भयो होइन।
हजुर।
अनि हाम्रो यही 5 गते हाम्रो गणेश श्रेष्ठ भाइ भैरवाको हुनुहुन्छ, उहाँको बर्थडे छ। उहाँलाई म र हाम्रो वरुण चञ्चले भाइ अलिकति अस्वस्थ छ, उसले फोन गर्न सकिरहेको छैन हातले होइन। सो वरुण चञ्चले र मेरो साइडबाट हाम्रो गणेश श्रेष्ठजीलाई धेरै धेरै शुभकामना। त्यसै गरी हाम्रो 7 गते कल्पना साम्पाङ बहिनीको छ र 8 गते दर्पण देवीका राई बहिनीको छ र 15 गते हाम्रो रचना अन्जान राई र केशव बुढाथोकी भाइको बर्थडे छ। उहाँहरूले सबैलाई मिठो मिठो धेरै धेरै शुभकामना भन्न चाहन्छु म। न अरू के साथीहरू सम्झिँदाखेरि चाहिँ हाम्रो बिना मगर जीवन गिरी भाइ दुबईमा सुनिरहेको छ प्रोग्राम, मलाई अघि भर्खर भन्दै थियो होइन, उसलाई पनि धेरै सम्झाएको छु जीवन गिरीलाई। अनि केशव बुढाथोकी, दुर्गा अधिकारी, मन्जु खड्का, वरुण यो प्रकाश लुइटेल, वरुण चञ्चले, रचना अन्जान राई, दिवानी प्रिया दिवानी प्रेम, राई अशोक, रमेश राई, चक्रबान्तवा राई, इन्दिरा खपाङ्गी, सङ्गीता प्रधान, घायल रमा लगायत सम्पूर्ण साथीहरूलाई मिठो सम्झा भन्दै बिदा हुन्छु। बाबा।
Alright, thank you so much RK Thapaji हुनुहुन्थ्यो। कसको चाहिँ भाइको बच्चाको पास्नी छ भन्नुहुन्थ्यो। रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। बेलुका पार्टीलाई एकदम कुरिरहनु भएको छ उहाँले। यो पार्टीमा चाहिँ यो गीतमा पक्कै पनि नाच्नुहुन्छ होला, मलाई त्यस्तो लागिरहेछ होइन। उहाँले रोज्नुभएको गीत रहेको छ ए दिल है मुस्किल मुभीबाट ब्रेकअप सङ। सम्झना राई लेख्नुहुन्छ, हेलो आशिष दाजु नमस्ते, जाँदैछु टाढा भन्ने सङ सुन्न चाहन्छु भनेर लेख्नुभएको छ। त्यो गीत त छँदै छैन किन हाम्रो प्लेलिस्टमा। प्लेलिस्ट सुनेर त्यसमध्ये कुन गीत सुन्न मन लाग्छ त्यसको त्यो गीत रोज्नको लागि तपाईँले कल गर्नुपर्छ है 5541906 मा, अनि मात्र रोज्न पाइन्छ। अर्को साथी हुनुहुन्छ आलोक आवास बयानी भनेर लेख्नुभएको छ। उहाँ हुनुहुन्छ लोकन्थलीबाट, आवास फ्रम लोकन्थली भनेर लेख्नुभएको छ। I want to dedicate upcoming song to my Dhangadians भनेर, धनगढियन्स पनि हुँदो रहेछ, ल धनगढियन्स भनेर लेख्नु भएको छ है। त्यस्तै जुनिना राई हुनुहुन्छ, उहाँ धनकुटाबाट हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ upcoming song goes to all my friends who know me भनेर। त्यस्तै मेसी राजेश हुनुहुन्छ, एकदम मेसी फ्यान हुनुहुन्छ जस्तो छ उहाँ। उहाँ लेख्नुहुन्छ राजेश केरुङ हुँ म, I am from Mechi now at Kathmandu, Boudha. र उहाँ लेख्नुहुन्छ I want to say I miss all of my friends भनेर लेख्नुहुन्छ। र काठमाडौँ आउनुभएको रहेछ आफ्नो ठाउँ छोडेर, साथीहरू एकदमै सम्झिराख्नु भएको छ। राजेश केरुङजी हुनुहुन्छ। त्यस्तै सबिना यन्जन हुनुहुन्छ, हाई नमस्ते आशिष ब्रो, मेरो नाम पनि के खतरा स्पेलिङ दिनुभएछ उहाँले, ACS रे, कस्तो छोटो मिठो है आशिष भनेर। अनि उहाँ लेख्नुहुन्छ म धरानबाट अब बज्ने गीत मेरो बेस्ट फ्रेन्ड भन्नुभयो कि बोयफ्रेन्ड भन्नुभयो, जे होस् बिएफ लेख्नु भएको छ उहाँलाई र हजुरलाई पनि है भनेर बाई बाई भन्नुभएको छ सबिनाजी। Thank you so much for your message. अब भने हामी लाग्छौँ फोन कलतर्फ, को हुनुहुन्छ लाइनमा, स्वागत गरौँ उहाँलाई। हेलो।
दर्शन ह्यान्डसम।
आम्मा मेरो कानको जाली फुटाउनुहुन्छ क्या हो? को बोल्नु भएको?
म राजेश खोटाङ घरबाट।
होइन हजुर, कता हराउनु भएको थियो?
म कहाँबाट हराएको छुइनँ नि ब्रो।
ल मैले तपाईँ हराउनु भयो, मैले कुरा नगरेर धेरै भनेर तपाईँसँग।
हो त नि, हाम्रो शुक्रबारे बसाइमा त कस्तो गाह्रो हुन्छ, हजुरसँग नबोलेको धेरै नै भइसक्यो ब्रो।
शुक्रबार आउने होइन नि त, म त मङ्गलबार आउँछु नि। अब आज पो जुर्यो यताबाट, शुक्रबार आइपुग्यो।
मङ्गलबार कहिले काहीँ त अर्को ब्रोले चलाउनुहुन्थ्यो, तपाईँको अहिले आउनु, तपाईँसँग झन् लङ टाइम नै भयो क्या अरे। त्यसो भए
मेरो नाम भन्नुहोस् त।
तपाईँ मङ्गलबारको प्रोग्राममा भनेपछि आस होइन, किन भन्नु त तपाईँले नि?
ल अब मलाई सोध्ने मेरो नाम के भनेर।
अनि मलाई थाहा भयो, मैले ठ्याक्कै भनिदिइहाल्थेँ, फेरि कन्फ्युज भयो नि त, भन्नुहोस् न एकचोटि।
आज खासमा आउनु पर्ने रेमन दास श्रेष्ठ हो होइन त, तर आइपुगेको छु म आशिष केसी।
हो हो एकदमै। अनि मैले आ भनेकै थिएँ त अघि, तपाईँलाई डर पो लाग्यो तपाईँलाई।
आबाट त के के आउँछ के के नि, अब तपाईँ त्यस्तो कुराहरू हुन्छ।
होइन, तपाईँको अब त म चिन्छु कि
रा आई अशोक पनि आउँछ नि होइन?
होइन न, आ भनेको मैले आशिष नि भन्नु लागेको थिएँ, भन्नलाई चाहिँ।
कुखुरा हो र यार, आहा आहा आह भन्नलाई।
मङ्सिर आउँदैछ नि, अब लामा कुलेको भारले ठुल्ठुलो छ नि हाम्रोमा।
बाबा नसकिने कुरा गर्नलाई। के गर्दै हुनुहुन्छ?
अहिले म यहाँ घडेली त्यहाँ धानहरू काटिसक्यो, अनि धानहरू काटिसकेपछि यो घडेली खन्दैछु कि यो बरन्डा झिक्नलाई घरपट्टि।
उतै हुनुहुन्छ?
खोटाङमा छु नि म त।
अनि यताबाट त्यही त यता आउनु भइसकेको छैन नि।
छैन, म खोटाङमै छु। अनि अहिले चाहिँ यहाँ उता जाँदैछु, त्यहाँ धरान, त्यो काठ काट्ने त्यहाँ धरानमा, त्यहाँ काठ काट्ने एकछिन त्यहाँ आजदेखि स्टार्ट गरौँ, आज शुक्रबार फ्राइडे, त्यो भएर आज जाउँ कि भनेर त्यहाँ काठ काट्नलाई भनौँ, मतलब त्यो स्टार्ट गरिराखौँ भन्ने कुरोको लागि हिँडेको आज।
हजुर भनेर भनेदेखिलाई त्यस्तो भयो होइन त।
हो एकदमै।
ल ठिक छ। जस अनि के घर बनाउँदै हुनुहुन्छ?
घर भन्दा पनि त्यो घर तल्लोपट्टि बरन्डा हुन्छ नि त, एक्स्ट्रा अलिकति राम्रो चिटिक्कको देखाउनको लागि।
हुन्छ हौ हुन्छ, भन्नुहोस् न।
हो हुन्छ हुन्छ अरे।
ठिक थाहा छ नि त, अब भर थाहा नै नभए जस्तो गरेर तपाईँ भन्नुहुन्छ यस्तो चिटिक्क बरन्डा हुन्छ नि भनेर।
हो अनि
अनि बरन्डा निकाल्दै हुनुहुन्छ अहिले?
त्यो बरन्डा झिक्नको लागि यहाँ काठपात।
दली त्यही थाम पाली हाल्न लागेको?
हजुर पाली भन्नु तल्लोपट्टि बरन्डा, यो बरन्डा झिक्न लाग्यो।
पाली पाली हाल्नलाई चाहिने हो भने त काठ त थामसाम राख्नु पऱ्यो होइन, कुरा त्यस्तो हो नि त होइन।
हो एकदमै। हो हो ब्रो, एकदमै हो ब्रो, हेर्छ
ल ल राम्रोसँग बनाउनुहोस्, चट्ट लाएर फोटो खिचेर चाहिँ फेसबुकमा टक्क राख्नुहोस्, हामी पनि हेरौँ। अरू केही गर्न नसके पनि लाइक चाहिँ ड्याङ के ड्याङ दिउँला हामी पनि होइन।
छोडिँदैन हेर्नुहोस्। अब यो लाइक ओके, त्यो त भइहाल्छ हुनुको लागि त ओके। हजुरलाई त्यसको लागि thanks. Plus अब मङ्सिर लाग्यो नि, बिहे धमाधम छ
अब के गर्ने हेर्नु, भ्याइ नभ्याइ छ, कता कता मात्र जानु बिहा गर्नलाई है।
ब्रो।
हजुर
तपाईँलाई हाम्रो सुरज बरालको पनि दर्शन छ अरे।
अरे ल उहाँलाई पनि दर्शन नमस्ते। हेर्नुहोस् यो मङ्सिर भनेपछि म एकदम खुसी हुन्छु, किनभने मङ्सिरमा म बिहा गर्न पाउँछु भने होइन कि भोज खान पाइन्छ।
हो होइन कि भोज हो, एकदमै भोज हो, त्यो पाँडेले भनेको छ नि
भन्नुहोस् त पाँडेले कसरी भन्छ?
कोठे बरी लै लै मङ्सिर लागिहाल्यो। मारी चामलको भात र मासु यसपालि बत्ती तर म मिलेर गएर मारी भतेरमा बसेर खाने हो। जे भए पनि एक छाक्टा टर्छ नि होइन धान्न।
यस्तो भन्छ कि।
ओ मैले यही एकदम याद गरिरहेको थिएँ तपाईँलाई होइन।
हो
अनि यो पालि चाहिँ राई अशोकको पनि खान पाइन्छ कि पाइन्न?
कोठे बरी लै लै मारी खाने हो। हाम्रो गणेश थापा ब्रोले पनि भन्दै थियो गाउँमा मारी मेरो भतिजीको बिहे छ, मारी आइज है भित्ती भन्दै थियो। माथि हाम्रो भित्ती त होइन, मारी राई यो शुक्ला निम्तो गर्दै थियो, मारी खाने हो भतेरमा जाने हो कि कसो आशिष ब्रो?
मरि चाहिँ त्यो बाउला यो कुमसम्म सारेर मैले त्यो चाहिँ झोलमा हात हालेर लपक्क पार्नुपर्छ।
ल हल्का रक्षा मैदानसँग आउने होस्, तोड्छ हान्ने हो सकिगयो नि।
राई अशोकले मिल्यो भने त्यो सिरियल एक्लै नै चलाइदिएला त।
यो जान्छ जान्छ।
अरू धेरै चाहिँ मैले सुनेको त त्यहाँ एक्टिङ गर्ने मात्र धेरै हुने, डबिङ चाहिँ सबै तपाईँले आफै गर्नुहुन्छ अरे सबैको हो
ड्रबिङ त म प्रायः आफै गर्थेँ काठमाडौँ बसिन्जेल चाहिँ।
है?
भक्कुर हो।
हो कहिले फर्किन्छ तब?
म लगभग अब यो काठहरू काटिसकेर बरन्डाको जगहरू उठाइसकेर लगभग अब ठेक्का दिने कुरो छ हर्सी, अब जस्तो कि यो दिनको हिसाब भन्दा यो ठेके के यतिमा घर फ्ल्याटै भने जस्तो हुन्छ नि, त्यो विभिन्न त्यो ठेकै दिने कुरो छ।
हो।
उहाँले गर्दै गर्नुहुन्छ। प्लस अब कस्तो के हुन्छ, अब दाइको बिहे धरानतिर पनि छ। हाम्रो यो आदरणीय भनौँ दाजुभाइ भनौँ न, आफ्नो आफन्तै तल्लो घर माथिल्लो घरको आफ्नै त्यो साम्पाङी खालकै, म पनि साम्पाङ हो नि त राईमध्ये, उहाँहरूको बिहे छ। त्यहाँ पनि जान्छु कि कस्तो छ। अब यहाँ पहिला चाहिँ काठहरू काटकाट पारेर काटकुट पार्ने, अनि ठक्क तयारीमा पुरै जुटाइसकेपछि कति काठ के लाग्छ भने सबै यो भइसकेको छ हिसाब किताब भनौँ न होइन, सबै निकालिसकेको छु।
हजुर हजुर।
यति पात लाग्छ भाटा, यति पात निराल सरी यो बिमहरू भन्ने कुरो भइसकेको छ। त्यो सबै भइसकेपछि त अब काठ काट्ने, अनि यो रुखहरू सबै ढालिसक्यौँ। आजदेखि स्टार्ट, अब कति दिन काटिन्छ त्यस पश्चात धमाधम भइहाल्छ ब्रो।
ल फटाफट गरेर त्यहाँ सबै सकाएर भोज कता कता खानुपर्ने सबै खाएर गरेर आएपछि एकपटक यहाँ बसेर चिया खानुपर्छ है।
ल म आउँछु त्यहाँ झ्याप्पै, हामी ब्रो ह्यान्डसम ब्रोसँग बसेर चाहिँ त्यो जाडो मौसममा के जति खाने हो, चिया हो, एकदम चिया खाँदै बसेर
अरू अरू त्यही बेलामा अर्डर गरौँला है।
त्यही बेला गरौँला नि, छँदैछ नि हाम्रो क्यान्टिन।
आज कुन गीत सुन्ने?
जाँदैछु टाढा।
जाँदैछु टाढा। यो गीत कहाँ छ क्या जाँदैछु टाढा?
हो ए त्यो गीत छैन?
छैन जस्तो लाग्छ मलाई।
पक्नु त म हेरिहाल्छु है त एकचोटि। गीतको बोल त मैले टिपोट गरेँ जस्तो लागेको त, जानेको रे छ अरे खोला।
ओ ल यो चाहिँ छ।
ल हाम्रो लक्ष्मीलाई धेरै धेरै धन्यवाद, बुझ्दै हुनुहुन्छ उहाँ, उहाँले मलाई यो म्यासेज गरिदिनु भयो हो। यो गीत त मैले अलिक अगाडि सुन्न पाइनँ क्या, त्यही भएर ब्रो।
हजुर।
अनि यो गीतहरूलाई सुन्नु आउनुभयो जति पनि फर्स्ट अफ अल त हाम्रो अनियरमा हुनुहुन्छ एकदमै ह्यान्डसम ब्रो हजुरको लागि, अनि टेक्निकल पार्टमा को हुनुहुन्छ उहाँकै लागि होइन।
दिपकजी हुनुहुन्छ, कृष्णजी हुनुहुन्छ।
ल दुवैजना हल बाँधेर आउनु भएको रहेछ, जुवा चाहिँ मार्नु नबिर्सिनु होला है।
हस्।
उहाँको लागि पनि यो गीत सुनेर इन्जोय त गरिहाल्नुहुन्छ। शुभ दिन प्लस कार्यशालाको शुभकामना। अनि विशेष त लक्ष्मीलाई धेरै धेरै धन्यवाद के अरे यो टिप्स सुझाव दिएकोमा। प्लस हाम्रो हुनुहुन्छ अगाडि दिवानी प्रिया, दिवानी प्रेम, प्लस हाम्रो आरके थापा ब्रो, अनि अमृता राई, पार्वती खत्री पारू, अनि हाम्रो सुरज बराल ब्रो, गणेश थापा, वरुण चञ्चले, एक्सन विराज, समीक्षा लिम्बुदी, प्लस हाम्रो भरत रिजाल, अनि गणेश श्रेष्ठको बर्थडे आउँदैछ, बर्थडे उहाँलाई advance happy birthday to you, Bhima जल्लामा happy birthday to एडभान्समै। Plus जति पनि रायसँग चिरपरिचित हुनुहुन्छ सबै सबैलाई सम्झिरहेको छु। राय सर कसैले माया मारेको छैन, जुन ठाउँ जाउँ जुन ठाउँमा पुगौँ होइन, हजुरहरूको माया डङडङ्गै रहनेछ देब्रेपट्टि, छातीको देब्रेपट्टि। जे जस्तो सम्पूर्णको दिन आज शुभ रहोस्, हाँसी खुसी रहनु होला, दाँत देखाउने काम गर्दै गर्नु होला, यसरी अगाडि बढ्दै गर्नु होला भन्दै आजलाई छुट्टिन्छ। हाम्रो बिमला राईलाई पनि धेरै धेरै सम्झना हुन्थ्यो है त हजुर। हस् सर।
हस् हस्, thank you so much. Rai Ashok हुनुहुन्थ्यो यहाँ काठमाडौँमा त कोटेश्वरमा बस्नुहुन्छ क्यारे उहाँ, अहिले उता घरतिर हुनुहुँदो रहेछ। कामको कुरा गर्नुभयो, त्यसमाथि मङ्सिर आज उहाँको दाई भाइको पर्नुहुन्छ, उहाँको चाहिँ बिहा हुँदैछ, जानुपर्छ भन्नुहुन्छ। उहाँलाई हाम्रो तर्फबाट पनि शुभकामना। हँसाइदिनु भयो, रमाइलो गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद राई अशोकजी। र उहाँले गीत पनि रोजिसक्नु भएको छ, तर गीत भन्नुभन्दा पहिला एक दुईवटा मेसेज पनि पढ्न चाहन्छु म। गफाडी भाइ होइन, नाम पनि गजब गजब हुन्छ फेसबुकमा, हेर्नुहोस् है। गफाडी भाइ हुनुहुन्छ, I love you लेख्नुहुन्छ। फाल्तु कलाकार हुनुहुन्छ, I miss you भनेर लेख्नुहुन्छ होइन। साथीहरूको नाम पनि रमाइलो रमाइलो छ फेसबुकमा, facebook.com/kantipurradio। तपाईँ देशभित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, तपाईँले फेसबुकबाट चाहिँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आफ्नो मनमा लागेका कुराहरू राख्न सक्नुहुन्छ। त्यस्तै गर्नुहुने अरू साथीहरू पनि धेरै हुनुहुन्छ, जस्तै विकास राई हुनुहुन्छ, उहाँ चाहिँ अहिले काठमाडौँमै हुनुहुँदो रहेछ। लेख्नुहुन्छ अब बज्ने सङ तपाईँ अनि मलाई चिन्ने सबैलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। त्यस्तै साथी विनोद श्रेष्ठ हुनुहुन्छ, वान एन्ड ओन्ली भक्तपुरको हाम्रो साथी हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ आज नेसनल फुटबल टिमको क्याप्टेन विराज महर्जनको भतिजको सेकेन्ड इयर बर्थडे सेलिब्रेट गर्दैछु भन्नुहुन्छ। र उहाँले सम्पूर्ण महर्जन फ्यामिलीलाई have a good Friday र miss you Anu Maharjan, Rajan Maharjan and Maharjan family भनेर लेख्नु भएको छ। त्यस्तै हुनुहुन्छ देउपल झाप्रे भनेर लेख्नु भएको छ। उहाँ झाप्रे, देउपल झाप्रे उहाँको नाम होला। उहाँ लेख्नुहुन्छ आशिष ब्रो गुड इभिनिङ भन्नुहुन्छ। कताबाट गर्दै हुनुहुन्छ हौ गुड इभिनिङ भन्नलाई? त गुड आफ्टरनुन नै चलिरहेछ नेपालमा है। उहाँ लेख्नुहुन्छ I want to say I miss you to my lovely friends. अनि त्यस्तै अब बज्ने गीत I want to dedicate to my जिग्री Bhupendra Adhikari, Nirajan Rawal, Nabin Nepali and my sweet लभलाई love you भन्दै छुट्टिन चाहन्छु भनेर लेख्नु भएको छ। र यससँगै हामी लाग्न चाहन्छौँ गीततर्फ। गीत रोज्नु भइसकेको छ राई अशोकले छहरे खोला गाउँदै हुनुहुन्छ, one and only Shiv Pariyar.
Welcome back to second half of Ke Chha Nepal with me Ashish on this beautiful Friday afternoon. तपाईहरु कतै जानु भएको छैन होला भन्ने मैले सोचिरहेको छु है। 55 41 906 डायल गर्नुहोस्। ए हाम्रो सुरज भाइ बाहिर पुरा सट्स दिइरहेछ सेल्फी हानेर हैन? अन्त भाइ सेल्फी खिचौँला भन्ने गीत गाउँदै अझै दीपक दाई हुनुहुन्छ बाहिर टेक्निकल असिस्टेन्समा मलाई, र तपाईँहरू हुनुहुन्छ मलाई साथ दिइरहनु भएको छ सुनेर कल गर्नुहोस् 55 41 906मा वा मेसेज पठाउनुहोस् फेसबुक मार्फत facebook.com/kantipurradio। अहिले भने कलरतर्फै लाग्न चाहन्छु, को हुनुहुन्छ लाइनमा उहाँलाई स्वागत गरौँ। Hello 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 hello, लौ न लौ न, के भइरहेछ त्यहाँ?
हेलो नमस्ते।
हानथाप भइरहेछ कि क्या हो फोन?
होइन हेर्न कस्तो मैले फोन लागेपछि भएकै थाहा भएन हजुरसँग फर्स्ट टाइम, सो कस्तो खुसी।
कस्तो खुसी, कस्तो खुसी हुनुहुन्छ भन्नुहोस् न त।
हजुर
को बोल्दै हुनुहुन्छ पहिला त्यो भन्नुहोस्।
म भोजपुरबाट विमला राई।
विमला राई, पहिलोचोटि हामी कुराकानी गर्दैछौँ हो विमलाजी।
पहिलाचोटि हेर्नु म तपाईँको प्रोग्राममा कति ट्राई गर्थेँ लाग्दैन थियो होइन,
हजुर,
कति ट्राई गर्थेँ कति ट्राई गर्थेँ, कति भयो भने त मलाई मात्र थाहा छ, तपाईँलाई थाहा छैन होइन।
अब भन्नुहोस् न त, भनेपछि पो थाहा हुन्छ त मलाई पनि।
भयो नि केही। तपाईँको म प्रोग्राममा म्यासेजहरू गरिरहेको थिएँ होइन, म्यासेज पनि कहिलेकाहीँ मात्र रिड आउट हुन्थ्यो, अनि धेरै भयो कुरा सायद हुँदैन होला भनेर सोचेको थिएँ मैले त। ल
तर भयो यही जुनीमा होइन त?
यही जुन यो भयो।
अनि भन्नुहोस्, सुनाउनुहोस् आफ्नो बारेमा, के गर्नुहुन्छ?
खासै केही पनि गर्दिनँ गर्न त, यस्तै प्रोग्रामहरू सुन्न बस्छु त्यही हो म त।
बस्यो, सुन्यो, खायो होइन त?
हजुर हजुरहरूको अब के छ नेपाल त सबैभन्दा प्रोग्राम मनपर्ने भनेको त तपाईँको भइहाल्यो होइन।
हजुर।
अनि त्यसपछि अनि प्रज्वल दाईको पनि मनपर्छ होइन। अनि मन नपर्ने प्रोग्राम पनि छ, तर उहाँको नाम चाहिँ म भन्दिनँ।
त्यो चाहिँ अफ एयर कुरा गरौँला है।
अझै कुरा गर्नु चाहिँ।
अनि सुन्नुहोस् न, केही गर्दिनँ भन्नुहुन्छ, मङ्सिर त लाग्यो होइन,
मङ्सिर त लाग्यो त्यो त मलाई पनि थाहा छ।
के छ त विचार?
विचार त अब खै आशिष दाईहरूको बिहे खाउँ भने अब टाढा छौँ होइन, धेरै छ नि। अब मङ्सिर लागेको छ, अब बिहे खान त धेरैको छ होला होइन।
खाने कुरा गरे होइन कि मैले चाहिँ खुवाउने कुरा गरेँ कि?
खुवाउने त्यही त तपाईँ खुवाउनुहुन्छ हामी खान्छौँ त अनि।
के खुवाइसक्नु भयो? मैले खुवाउने होइन कि तपाईँले भने।
आफै खाने हो नि खान त।
ल ठिक छ, मैले विमलाजीलाई मैले सकिनँ है।
खाने त आफै। हजुर हजुर।
आज कुन गीत सुनाऊ भन्नुहोस्?
आज त्यो फर्स्ट सङ छ नि 97 480को,
हजुर हजुर,
हौ त्यही गीत।
सानीको होइन त? त्यो गीत सुन्नु भएको छ है?
हजुर सुनेको छु सुन्न चाहिँ होइन।
त्यसमा के भन्छ? सानीको रिसाउने बानी भो भन्छ है।
हजुर हजुर। अनि मैले अघि भर्खर झलकमा साथीहरूले अघि भन्दै हुनुहुन्थ्यो, जाँदैछु टाढा पनि सुनिरहेको थिएँ अघि मैले झलकमा सुनेको, मैले पनि सुन्नु त होइन।
तपाईँको रिसा? हजुर,
तर फेरि अहिले सेकेन्ड टाइम झलक बज्दाखेरि त्यो गीत बजेन, मलाई नै अचम्म लाग्यो।
के भयो त? म एकचोटि यसमा छानबिन आयोग गठन गर्छु है,
हजुर
छानबिन आयोग गठन गर्छु नि म यसमा
खै हुन्छ।
है। ल यो गीत कसलाई सुनाउने भन्नुहोस्?
फर्स्टमा त हजुरलाई नै भन्छु होइन, अनि त्यसपछि जति पनि अहिले के छ नेपाल सुनेर बस्नु भएको छ उहाँहरूलाई सम्पूर्णलाई। अनि त्यसपछि मेरो एकदम बेस्ट फ्रेन्डहरू भन्नुपर्दाखेरि अमृता राई हुनुहुन्छ है भोजपुरकै, उसलाई धेरै सम्झना भन्छु होइन। अनि अघि भर्खर कल गर्दै हुनुहुन्थ्यो राई अशोक, अनि उसलाई पनि सम्झना। अनि सिमला राई हुनुहुन्छ धनकुटातिर, अनि त्यसपछि लक्ष्मी राई, अनि पदम कलुङ हुनुहुन्छ, अनि त्यस पछाडि एलिसा राई, अनि त्यसपछि
होइन, पछाडि चाहिँ के हो के तपाईँ कहाँ हुनुहुन्छ?
क्या हल्ला गर्नु होला हेर्नु न साथीहरूले।
हस् हजुर, okay, thank you so much विमलाजी। कता हुनुहुन्छ खोइ? तपाईँको आवाज काटिँदै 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 गयो है, पछाडिको साथीहरू पनि रमाइलो गर्दै हुनुहुन्थ्यो कराएर। एनिवेज, गीत रोजिसक्नु भएको छ, त्यो गीत हामी अहिले बजाउँछौँ कि ब्रेकपछि बजाउँछौँ भन्ने कुरा के हो? अब त्यो बुझ्दिनँ मैले, तपाईँले के भने गीत बजाइहाल्छ भन्नु खोज्नु भयो होला। रोजिसक्नु भएको थियो 1974 AD hashtag the new लाइनअपको गीत, गीतको बोल छ सानीको। Welcome back to radio Kantipur, radio राष्ट्रको मासिस छु, कार्यक्रम हो के छ नेपाल, र मलाई साथ दिइरहनु भएको छ दीपक दाइले। 55 41 906 हाम्रो स्टुडियो हटलाइन, कोही हुनुहुन्छ भने लाइनमा उहाँलाई स्वागत गरौँ। हेलो,
दाइ नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म वरुण चञ्चले।
वरुण चञ्चलेको स्वास्थ्य अलि ठिक छैन भन्ने कुरा आयो यहाँ।
के भएछ?
हजुर, त्यस्तै भइरहेछ दाइ, त्यस्तै भइरहेछ क्या।
हजुर के भयो?
बाइक एक्सिडेन्ट भएको दाइ।
ला, अनि बाइक चलाउँदाखेरि कि पछाडि बस्दाखेरि के भयो?
पछाडि बस्दाखेरि प्रकाश लुटेल सुसेली र म परेको हो होइन।
अँ
अनि पछाडिबाट अर्को बाइकले आएर हानेर मङ्गलबार त्यस्तो भएको 11 बजे होइन। अनि अलिक स्वास्थ्यमा गडबडी नै छ दाइ,
अनि त्यही त नि, अरू अरू त्यस्तो सिरियस त छैन नि?
त्यस्तो सिरियस होइन, तर दाहिने हातमा अलिक चलाउन नमिल्ने, हेर्नु देब्रे हातले मात्रै फोन गरेर पनि लाग्यो क्या।
ल, भाग्यमानीको भूतै कमाएर भयो।
कस्तो अघि आरके थापा दाईको पनि मेरो कटेर लाग्यो है, अनि राई अशोकको पनि मेरो कटेर लाग्यो क्या।
अब अहिले आफ्नो लागिहाल्यो नि।
लाग्यो बा, एसएमएस पढ्नुहुन्छ जस्तो लागिरहेको थियो तर पढ्नु भएन। तपाईँलाई धेरै धेरै धन्यवाद।
प्रकाश लुइटेल सुसेलीजीको चाहिँ के छ हालखबर?
उहाँको ठिकै छ, जे होस् त्यसो धेरै साह्रो त परिएन होइन। अब यसो घुँडातिर कुइनातिर यता हाततिर चोटहरू लाग्यो। जे होस् अलिक कचरा कुकुर भयो क्या।
अब यो काठमाडौँमा नि आफूले आफ्नो बारेमा सोच्नुभन्दा पनि अरूले कसरी चलाउँछ भन्ने कुरा हेर्नु एकदम जरुरी छ क्या।
कस्तो अब हेर्नु न, त्यो गौशालाको त्यो पिङ्गला स्थान नेरी त्यस्तो भएको होइन। अनि अब प्रकाशजी र म त अब बाइकमा हिँडिरहेको थियौँ, फेरि उहाँले त्यति बेलै सपनाको कुरा गर्दै हुनुहुन्थ्यो क्या मलाई।
सपना?
अनि आज हेर्नु न म राति 12 बजीदेखि सुतेकै छुइनँ भन्नुभयो होइन। अनि किन भनेको कस्तो नराम्रो सपना देखेँ हेर्नु न। अनि अरू बेला त सपना त्यस्तो नराम्रो देख्यो भने म पशुपति गएर लासहरू हेर्थेँ बिहानै। आज त गइनँ पनि, किनकि अब सुतक परिरहेको छ, तर गइनँ मन्दिर, अब किन जानु सुतकमा भनेर गइनँ भन्दै हुनुहुन्थ्यो। त्यति बेला आएर भ्याक्क हान्थ्यो क्या कस्तो।
ल जा त अनि।
अनि डर कस्तो पछिबाट कस्तो डर लाग्यो मलाई होइन। अनि पछाडि मैले पहिला त पैसै हेर्दै थिएँ, एकदम स्पिडमा बाइक आइरहेको थियो होइन।
हजुर।
अनि मैले हात पनि यसो दिएको, अब आएर ड्याङ्गै हान्थ्यो क्या। अब त्यस पछाडि नजिकै आइसकेपछि त फिक्स हानो भन्ने मलाई लाग्यो होइन। अनि मैले एक्कासी आँखा चिम्लेर प्रकाशलाई पक्रिने बित्तिकै ड्याङ्गै हान्यो क्या।
ए ल ल, जे होस् राम्रोसँग आफ्नो विचार गर्नु होला हिँड्दा ओर्दा है। काठमाडौँमा त
विचार त अब हामीले गरेकै हो, हामी आफ्नै साइडमा अब हिँडेको ठिकै ठ्याक्क प्रकाशजीको अफिस अगाडि नै त्यस्तो भयो होइन। अनि अब जे होस् पछाडिबाट अब आएर त्यसले हान्यो, अनि एकदम पीडा भइरहेछ भाइ।
यो अब काठमाडौँमा बाटो खासै राम्रो छैन, अनि यहाँ अब गाडी बाइकहरू पनि धेरै छ, चलाउने पनि त्यस्तै हुनुहुन्छ, सबैले एक एकजना रोकेर भन्न पनि सकिन्न हेर्नुहोस् है।
र त दाइ कस्तो।
अब के अरे यो अनिकालमा बिउ जोगाउने हुलमुलमा जिउ जोगाउने भनेको सम्झिने, अनि त्यसपछि एकदम सतर्क भएर हिँड्ने, के गर्ने अब।
हजुर त्यो पक्कै पनि दाइ।
ल अब आज कुन गीत सुनाउँ भन्नुहोस् वरुणजी तपाईँलाई?
मलाई यो अल्लारे भनेर सुनाइदिनु न।
अल्लारे जोबना।
हजुर
यो गीत सुनाउनु पर्दा को को हुनुहुन्छ साथीहरू?
कतिजना?
जतिजना भए पनि पाइयो।
ए हुन्छ ल। विशेष गरी अब एकदमै स्विट भइसको धन्यवाद, एकदमै ह्यान्डसम ब्रो हजुरको लागि। अनि त्यसै गरी प्राविधिक मित्र लगायत एफएम इन्टायर टिमलाई नै अब पछि सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि त्यसै गरी मेरो एकदमै हार्टली फ्रेन्ड प्रकाश लुटेल सुसेली गीता केसी, अनि मेरो मामु बिरामी हुनुहुन्छ, अनि आन्टी पनि बिरामी हुनुहुन्छ, उहाँहरूलाई गेट छन् भन्न चाहन्छु है। अनि त्यसै गरी रचना अन्जान दी हुनुहुन्छ, अनि मेरो मिता केशव बुढाथोकी, अनि भोजपुरी निशा चामलिङ, अनि गणेश थापा, गणेश श्रेष्ठको बर्थडे आउँदैछ, उहाँहरूलाई अब एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि त्यसै गरी मेरो एकदमै प्यारो साथी छ कैलाश कटुवाल, उसले अनलाइनबाट सुन्दै होला, एकदम मिस गरेको छ काले, miss you and love you भन्न चाहन्छु। अनि त्यसै गरी एकदमै प्यारो साथी हुनुहुन्छ खड्ग सुब्बा, रमेश सोहन राई यात्रामा छ, उसलाई शुभयात्रा भन्न चाहन्छु। दाई विनोद श्रेष्ठ हुनुहुन्छ, दिपक कार्की, अनि प्रेमी प्रतीक्षा सुनुवार, भरत रिजाल हुनुहुन्छ, दिपेश खवास, राई अशोक, अनि दिपराज अलिङ पूर्वेली, पार्वती खत्री, अनि तारा खत्री हुनुहुन्छ, अनि आयुष सिगदेल, आरके थापा दाई, अनि लक्ष्मी राई, पदम कुलुङ, घायल रमा हुनुहुन्छ, सुरज बराल, अनि सिमला राई, बसन्त राई, कुलुङ योजन हुनुहुन्छ, अनि चक्रबान दावा गोमा रिजाल हुनुहुन्छ, अनि गणेश थापा दाई, अनि अमृता राई, गणेश खड्का हुनुहुन्छ, अनामिका बस्नेत, आशा याम्पू, प्रमोद श्रेष्ठ, हेमन्त गजमेर, हेम पोखरेल हुनुहुन्छ, कुलुङ योगेन, आशा याम्पू, गिरीश घिमिरे हुनुहुन्छ, राज घले मगर, अनि रोशन फुलाङ दाई, बसन्त राई, मनिषा योहाङ, दिलीप चौधरी, अनि ममता राई हुनुहुन्छ, ममता घिमिरे, हेमा लिम्बू, नानु सङ्गीता, रमिला राई रमा हुनुहुन्छ, सुप्रिम बान्तावा, आर्यन अर्पण, उमा सापकोटा, निनम निश्चल हुनुहुन्छ, बालकुमार राई, गङ्गा जिमी हुनुहुन्छ, अनलाइनबाट सुन्दै हुनुहुन्छ होला, एकराज भट्टराई, जलन दिया शेर्पा, मन्जु मुखिया, मनिषा योहाङ, अनि मेकु सुकुन्दा हुनुहुन्छ, हलचल खरेना, अनि जीवन गिरी, मुस्कान मन्दिरा, अनि सानो मगर, प्रकाश कुमार राई लगायत जति पनि साथीहरूले चिन्नुहुन्छ, मेरो बुने फुच्ची मलाई पनि एकदम मिस गरिरहेको छु भन्दै छुट्टिन्छु ल। ठिकै है।
हस् हस्। Oh my goodness.
उहाँले नाम लिनुभयो, म चाहिँ एकदम मन्त्र पढाए हो कि के हो जस्तो लागिरह्यो कि होइन, एकछिनसम्म त म छुट्याउनै सकिनँ के भयो भनेर। एनिवेज वरुणजी हुनुहुन्थ्यो, उहाँले पनि भनिहाल्नुभयो एक्सिडेन्टको कुरा। काठमाडौँमा अलिकति विचार गरेर जानुपर्छ, काठमाडौँमा जहाँ पनि हुन्छ नि, आफ्नो त ठिकै छ, आफू त बिस्तारै गइएला, तर अर्को मान्छे के गर्दैछ भन्ने पनि ध्यान दिनुपर्छ। त्यस कारणले गर्दा अलिकति राम्रोसँग होसियारपूर्वक तपाईँ बाइक चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, हिँड्नुहुन्छ बाटोमा भने पनि राम्रोसँग आफ्नो विचार गरेर हिँड्नु होला। अहिले भने गीततर्फ लागौँ, विपुल छेत्री गाउँदै हुनुहुन्छ अल्लारे जवन। Welcome back to के छ नेपाल with me Ashish, radio कान्तिपुरमा सुन्दै हुनुहुन्छ। मेसेज लिन चाहन्छु तपाईँहरूको श्रोता पठाउनु भएको छ मलाई फेसबुकमा। प्रकाश लुइटेल सुसेली हुनुहुन्छ, उहाँ पनि पर्नुभएको थियो वरुण चञ्चले राईसँगै सानो एक्सिडेन्टमा। जे होस् ठिक हुनुहुन्छ होला प्रकाशजी, आफ्नो ख्याल राख्नुहोला। उहाँ लेख्नुहुन्छ, म तपाईँकै चिर परिचित प्रकाश लुइटेल सुसेली, खोटाङ घर भई हाल काठमाडौँ हाँडीगाउँबाट भन्नुहुन्छ र यस कार्यक्रम मार्फत म आफ्ना सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु भन्नुभएको छ। 37 जनाको नाम लिनुभएको छ, 37 जनाको नाम त म सबै लिन सक्दिनँ, तर पनि प्रकाश लुइटेल सुसेली उहाँलाई नचिन्ने कमै हुनुहुन्छ होला। उहाँलाई चिन्नुहुने सम्पूर्ण साथीहरूको लागि उहाँले नाम मेन्सन गर्नुभएको छ। सम्पूर्णलाई अब बज्ने गीत भनेर मिठो सम्झना पनि छोड्नु भएको छ प्रकाश लुइटेल सुसेलीले। त्यस्तै हुनुहुन्छ टाइटल ट्र्याक विजय राई हुनुहुन्छ, गुड आफ्टरनुन भन्दै हुनुहुन्छ उहाँ भोजपुरदेखि, अहिले चाहिँ मलेसियामा हुनुहुँदो रहेछ। उहाँले पनि आफ्ना सम्पूर्ण साथीहरूलाई सम्झिनु भएको छ। जस्तै सुनिता राई हुनुहुन्छ, लेख्नुहुन्छ मिस you all my फ्रेन्ड्सलाई। अर्को साथी हुनुहुन्छ हाम्रो म अनि तिमी भन्नुहुन्छ, मिस you all भनेर लेख्नुहुन्छ। कति रमाइलो हुन्छ है फेसबुकका नामहरू कहिलेकाहीँ, म अनि तिमी। अघि को हुनुहुन्थ्यो भने अघि पनि इन्ट्रेस्टिङ नाम दुईजनाको मैले लिएको थिएँ, एनिवेज मैले बिर्सिहालेँ अहिले चाहिँ। अहिले पनि लाग्न चाहन्छु म अर्को कलरतर्फ। को हुनुहुन्छ लाइनमा? 55 41 906 को लाइनमा हुनुहुने साथीलाई स्वागत गरौँ। हेलो हेलो हेलो,
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै लैदेऊला चोखो पियारा। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै लैदेऊला चोखो पियारा। लैजाऊ घुमाउन काठमाडौँ सहर, लाग्यो रहर, लैलाउला चोखो पियारा। नमस्ते।
लैजाउँला घुमाउन तिमीलाई काठमाडौँ सहर, परानुलाई देऊ न चोखो पियार, होइन त?
हो नि, त्यसमा चाहिँ म धेरै कन्फ्युज हुन्छु क्या।
हो र। अनि त्यसमा त फेरि
हो नि, लैजाउला घुमाउन भन्न कति प्रयास गर्छु, खै आउँदै आउँदैन।
तपाईँलाई चाहिँ ट्याक्सी नै चढ्नु पर्ने छ, त्यहाँ त ट्याउसी भने जस्तो लागेको थियो मलाई।
ट्याक्सी हो कि ट्याक्सी हो?
यस्तो मिठो गाउने मान्छे को हुनुहुन्छ कुन्नी?
अमृता राई भोजपुरबाट।
ल गजब छ। अनि काठमाडौँ सहर घुम्नै पर्ने हो त भोजपुरबाट आएर?
अनि गइसकेपछि त अब घुम्नु पर्यो नि, खै ट्याक्सी हो कि ट्याक्सी हो चढेर।
तपाईँलाई लिन आउनु भयो, यतिको मिठो गीत गाइसकेपछि कोही न कोही त आउनु भयो होला नि लिन, आउनु त म लान्छु भनेर। छैन?
खै कोही छैन होला मलाई घुमाउनको लागि।
ल त हेर्नुहोस्, हाम्रो जति पनि श्रोता हुनुहुन्छ यहाँ यस्तो मिठो गीत गाएर चाहिँ रिक्वेस्ट गरिसक्नु भयो, कोही न कोही त पक्कै पनि आउनुहुन्छ अमृताजी।
खै
एनिवेज के गर्दै हुनुहुन्छ?
केही पनि गरेको छुइनँ आज त, एकदम घाम लागिरहेछ, एकदम घाम ताप्दै पो बसिराखेको हो।
घाम थाप्दै बसिरहनु भएको छ, यसो गुनगुनाउनु पनि हुँदो रहेछ होइन?
हो नि, कस्तो फोन लागिहाल्यो क्या, एक रिङ पनि गइसकेको थिएन, फोन रिसिभ भयो, म त कस्तो अतालिएँ क्या।
के गर्नु अब, भाग्यमानी भएपछि यस्तै हो, एक रिङमै आउँछ।
त्यही त भाग्यमानीको कहिले काहीँ खोइ के जे पनि हुँदो रहेछ।
भाग्यमानीको भूतै कमार हो होइन?
हो हो, कहिले हेर्नु न नलाग्ने, अनि एक रिङ पनि गइसकेको थिएन, अनि फोन रिसिभ भयो क्या, म त के गरौँ के गरौँ भइहालेँ।
के गरौँ के गरौँ त हुनु पर्दैन, के गरौँ भन्दाखेरि गीत चाहिँ छानौँ
गीत त हो त्यो क्या, मैले पनि सुनेको थिएँ क्या, जाँदैछु टाढा भन्ने गीत फर्स्टमा सुनेको थिएँ, अनि सेकेन्डमा झलक बज्दा सुनिनँ क्या, फेरि अचम्म लाग्यो।
है। अब जाँदैछु भन्ने गीत थियो होला, गयो होला नि त।
खै नसुनाउ मलाई किन भन्ने थियो नि, नत्र भने पङ्खे दाजु कि के भन्ने थियो, बजाइदिनु न।
नसोध मलाई। अर्को कुन छ अरे अर्को?
पङ्खे पङ्खे हो कि सङ्खे हो?
पङ्खे हो कि सङ्खे हो? तपाईँलाई म फङ्की दाजु भन्ने छ होइन, फङ्की।
पङ्खी हो कि पङ्खी दाजु हो?
ए भगवान, ठिक छ। अब कुन चाहिँ सुनाउला भन्नुहोस् दुईटा मध्ये?
अँ हो, त्यो पङ्खी दाजु भन्ने नै सुनाइदिनु न।
पङ्खे होइन क्या, फङ्की दाजु, फङ्की दाजु हो।
फङ्की
त्यो गीत सुनाउनु पर्दा को को हुनुहुन्छ साथीहरू?
हेर्नु, आज सबै कन्फ्युज भइरहेछ क्या म सबै कुरामा।
के भएछ डामाडोल, कसैले चाहिँ ट्याउसी चढाएर लाने नै भयो जस्तो छ, मङ्सिर आउँदैछ।
खोइ मङ्सिर आउँछ जान्छ नि अब त्यो मङ्सिर।
अब त्यो त्यस्तै हो होइन, मङ्सिर कटायो भने आनन्दै हुन्थ्यो यो साल पनि।
त्यही त नि, लगन चलेकोहरू मङ्सिरमै उडाइदिइहाल्छन्, लानेले लगिहाल्छन्, ल्याउनेले ल्याइहाल्छन् है। के भएको छ र?
नभए तपाईँले चाहिँ त्यो गीत, तपाईँ चाहिँ मङ्सिर सकेपछि यही वैशाखैमा भन्ने गीत गाउनु न।
होइन, त्यही पनि होइन होला, त्यस्तो पनि।
कसलाई सुनाउने त्यो गीत?
सुनाउनु पर्दा है विशेष तपाईँलाई अनि कान्तिपुर एफएम टिमलाई होइन, अनि अघि फोन गरेको थियौँ विमला राई उसलाई, अनि हाम्रो दाइ वरुण चञ्चले र प्रकाश सुइटेल सुशीली दाइ है एकदम एक्सिडेन्टमा पर्नुभएछ, उहाँलाई चाहिँ एकदम अब गेट वेल छन् भन्न चाहन्छु।
हजुर।
अनि मेरो दादा हुनुहुन्छ पदम कुलुङ, अनि प्रियङ्का राई, राई अशोक हुनुहुन्छ, उहाँलाई पनि सम्झना, अनि चक्रबान्त हुनुहुन्छ, अनि त्यसै गिरीश घिमिरे, उमा सापकोटा, गीता केसी, पार्वती खत्री, तारा खत्री हुनुहुन्छ। खोइ नामै आएन है, अब नाम छुटेको साथीहरूलाई चाहिँ विशेष सम्झना भन्दै म छुट्टिन्छु। Bye bye.
हस् अमृताजी, thank you so much, मिठो गीत गाइदिनु भयो, साथीहरूलाई सम्झना पनि छोडिहाल्नुभयो। तपाईँले रोज्नुभएको गीत त हामी बजाउँछौँ, तर एउटा छोटो कमर्सियल ब्रेकपछि र अन्तिम कलर पनि लिन्छौँ होला हामी, त्यसपछि हेरौँ हामीले समयले कति साथ दिन्छ। अहिलेको लागि कार्यक्रम के छ नेपालमा छोटो ब्रेक। के छ नेपाल आजको लागि सकिनै लागिसकेको छ, सकिने भन्दा पनि सकिने भनौँ है। आज मलाई कल गरेर साथ दिनुहुने, सुनेर साथ दिनुहुने, मेसेज पठाएर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। अर्को हप्ता शुक्रबार तपाईँले सुन्न सक्नुहुनेछ के छ नेपाल आफ्नै आवाजमा रेमनजीसँग भने मेरो लागि त मङ्गलबार नै रहेको छ। मसँग कुराकानी गर्न चाहनुहुन्छ भने मङ्गलबार हाम्रो भेट हुनेछ के छ नेपालमा दिउँसो 1 बजेदेखि 3 बजेसम्मको लागि। अहिलेलाई भने कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। Thank you so much Krishna दाई, thank you so much Deepak दाई, and thank you all of you. You have a wonderful day ahead.